दर्शक महानुभावहरू नमस्कार, यहाँहरूलाई धेरै धेरै स्वागत छ मेरो अपडेट टिभीमा। मेरो नाम हो ग्याबर रबिन। आज म एकदमै आतुर आतुर भिडियो बनाउँदैछु। निर्भीक तामाङका हजुरबा आसाम गएर केही कुरा थाहा पाउनु भयो कि भएन, हामी स्वयं निर्भीकका हजुरबालाई सम्पर्क गर्दैछौँ टेलिफोन मार्फत। उहाँलाई टेलिफोन लाइनमा जोडाउनेछु म। र निर्भीक तामाङ हराएको आज करिबन 8.5 महिना क्रस भइसकेको छ। केही न केही कुरो बाहिरियो कि बाहिरिएन, आसाममा गएर के गर्नुभयो निर्भीकका हजुरबाले, एकदमै हतार हतार भिडियो बनाउँदैछु म। उहाँलाई पनि म सम्पर्क गर्दैछु निर्भीकका हजुरबालाई। दर्शक महानुभावहरू, यो भिडियोलाई सक्दो सेयर गर्नुहोला अनि आफ्नो मनमा लागेका स्वतन्त्र विचारहरू पनि कमेन्ट बक्समा अनिवार्य लेख्न भने नभुल्नुहोला।
अब टिकटक, एयरटेलको सबै अनप्याक
यतिखेर भने म निर्भीकका हजुरबालाई फोन गर्दैछु, उहाँका स्वयं खुद हजुरबालाई।
निशुल्क टिकटक data, अल टाइम data, call, SMS जस्ता सबै सुविधा। यो प्याकेज।
हेलो, नमस्कार हजुर।
सर, कता हुनुहुन्छ हजुर? अघि फोन गर्नु भएको रहेछ, टोइलेट गएको थिएँ म।
ए अहिले म अफिसमा छु हजुरलाई अफिसबाट डाइरेक्टली फोन गर्दैछु है। अहिले हाम्रो रेकर्ड भइरहेको छ, तपाईँ र हामी कुराकानी गरेको है।
अहिले रेकर्ड नगर्नु कि सर?
होइन छोटो, अब तपाईँको रेकर्ड भइसकेको छ अलरेडी, म क्यामेराको अगाडि छु, फ्रेममा छु हजुर।
भन्नुहोस् न।
जस्तो अब तपाईँ इन्डिया आसाम जानुभयो है,
हजुर,
आसाममा गएर निर्भीकलाई खोज्नै जानुभएको थियो आसाम?
अब भेट्यो भने देखिन्छ कि भनेर पनि हो है। मेरो दिदी छ क्या त्यहाँनिर, मेरो भान्जीहरू छ, नाता नातिनीहरू छ। अब उनीहरूले थाहा त पाएको रहेछ यो को हो के हो भनेर बसिरहेको रहेछ। अब यो त अब मेरो दिदीले त अनि भरे आफ्नै भाइको छोराको छोरा पो रहेछ, यो त पलाती केटा पो रहेछ भनेर त्यो कुरो भयो त्यहाँ। अब त्यही त नि, अब अलिअलि रुयो दिदी पनि है, भान्जा भान्जीहरू पनि रुयो। अब त्यस्तै त हो त्यो। अब
खासै हजुर चाहिँ दिदीलाई भेट्न जानुभयो कि नातिलाई खोज्न जानुभएको थियो आसाम?
दिदीलाई नै भेट्नु गएको हो है। अब जाँदाखेरि त तपाईँको कतै देखिन्छ कि भन्ने आश त भइहाल्छ नि।
भनेपछि दुइटै काममा जानुभयो है?
हजुर, दुइटै काममा गइयो। अनि दिदीलाई सबै भेटियो। अब गाउँ छिमेकतिर पनि त्यहाँ त अब म त अब त्यहाँ कहिले पनि नगएको ठाउँ हो है। अनि अब सबैलाई थाहा पनि भयो गाउँको मान्छेले, फल्नाको पो भाइको चाहिँ छोराको छोरा पो रहेछ, यो नाति केटो पो रहेछ भन्ने कुरो भयो त्यहाँ। अब अलिक दुखितै भयो सबै गाउँको मान्छेहरू पनि।
अहिले के छ, नातिको बारेमा केही जानकारी पाउनुभयो आसाममा पुगेपछि?
छैन सर, अहिलेसम्म केही छैन। अब कसले के भन्ने हो, कसले के गरिदिने हो, एकदमै गाह्रो पर्यो।
बडो विडम्बना है।
8 महिना भयो तपाईँको। अब इलामको एसपी साहबले पनि भन्नुभएको थियो, अब काठमाडौँबाट आएर 4-5 दिन पछाडि त्यो बच्चा हराएको ठाउँमा जानुपर्छ भनेर चाहिँ भन्नुभएको थियो। त्यहाँ जाँदाखेरि चाहिँ अब हामी जाँदाखेरि चाहिँ तपाईँहरूलाई पनि हामी फोन गरेर बोलाउँछौँ भन्नुभएको थियो। अब त्यो कुरो पनि अहिले त्यत्तिकै सेलाएर गयो, फेरि 4 महिना थपियो। मैले त 4 महिना पछाडि तपाईँको त्यहाँ पुगेँ, 4 महिना हुँदाखेरि त्यहाँ गएको, अब अहिले 4 महिना थपिसक्यो। अब उहाँहरूले बोलाउनु पनि भएन। अब त्यस्तै छ नि हजुर, अब के गर्ने अब।
अहिले तपाईँहरूलाई के लाग्छ, पुलिस प्रशासनले कसरी चाहिँ हेरेको जस्तो लाग्छ कि तपाईँको केसलाई अनुसन्धान गरे जस्तो लाग्छ लाग्दैन बच्चाको बारेमा?
अब उहाँहरूले गर्ने त अब ठिकै छ, गर्नै भएको होला होइन। तर तपाईँको त्यो बच्चा लगेर तपाईँको अब जुन अब बेपत्ता बनाइदिने छोरी मान्छे छ नि, उहाँलाई पक्रेर लगेको पनि अब के गरेर छोड्नुभयो उहाँहरूले, त्यो पनि भन्नुहुन्न है।
छोरी मान्छे भन्नाले?
हजुर,
छोरी मान्छे भन्नाले?
त्यही काकी माम भन्ने।
ए हजुर हजुर, अँ।
अनि त्यो काकी मामले अब उहाँलाई कसरी छोड्यो, अब त्यो पनि हामीलाई जानकारी अब केही पनि भएन होइन। अब त्यो पछाडि अब यस्तो त्यस्तो हुँदैछ है, हामीहरू अब केही न केही अब उसमा पुगिरहेको छौँ, तपाईँहरू नआत्तिनुहोस् भनेर सातवटा दिने काम पनि हामीलाई पुलिस प्रशासनबाट भएको कुरो हुँदाखेरि तपाईँको इलाम जिल्लाबाट चाहिँ जिल्ला कार्यालयबाट चाहिँ हामीलाई भएन। अब त्यो भएकोले गर्दाखेरि अब साह्रै दुःखी छौँ हामीहरू है।
जस्तो अब मैले यहाँ कुरा जोडिहालेँ सर है, जस्तो मैले बारम्बार चाहिँ ती 6 वर्षीय बालक तपाईँको नाति इलाम जिल्लाको रौँ गाउँपालिका 2बाट हराए होइन,
हजुर हजुर
जुन त्यो समयमा हराए, मैले निर्भीक तामाङमा हराएको करिबन 20-25 दिन पछाडि थाहा पाएँ। मैले एउटा सूचना पाएँ, एउटा फेसबुकमा आएको थियो होइन, निर्भीक तामाङ हराए यति वर्षको सुनसरी धरान घर भएको भन्ने कुरा होइन,
हजुर
अनि बच्चा पनि तामाङ भएको भन्ने कुरा मैले थाहा पाएँ। त्यसपछि मैले नियमित रूपमा चाहिँ एउटा हिल्लोभित्रको बच्चा भेटिनुपर्छ, खोज्नुपर्छ भन्ने म लागि परेँ।
हजुर हजुर हजुर
तर अहिले धेरै जसोले चाहिँ गाली गलौजहरू चाहिँ पछिल्लो समयमा चाहिँ यसले डलरको लागि काम गरेको, पैसा कमाउनको लागि काम गरेको भन्ने यस्ता अभिव्यक्तिहरू आइरहेका छन्।
हजुर हजुर भन्नुहोस् न।
के जस्तो कि मैले यो तपाईँहरूको भिडियो उठाएर चाहिँ के नराम्रो काम गरेँ मैले, तपाईँहरूको अनुमति बिना मैले भिडियो बनाएको छुइनँ, तपाईँहरूले नै भिडियो बनाइदिनुहोस् भनेपछि मैले बारम्बार मलाई फोन गरेपछि म भिडियो बनाउनको लागि बाध्य भएको हो।
होइन, त्यो त अब तपाईँको त धर्मको कुरो आयो नि हजुर। अब तपाईँ पत्रकार थियो होइन, अब एउटा बच्चा हराइराखेको छ, तपाईँको निर्दोष बच्चा बिचरा 6 वर्षको बच्चा भनेदेखि त पत्रकारको त धर्मै बनिन्छ नि त हजुर, त्यो खोज्ने त।
हो,
कसले के भन्यो, कसले के भन्यो, कसले के भनेन, त्यतातिर नजाउँ होइन।
तपाईँहरूको अनुमति बिना मैले भिडियो बनाएको छुइनँ है।
अब त्यो छैन छैन छैन, हामीले अनुमति तपाईँलाई दिइ पनि राखेको छु मैले। अब तपाईँसँग कन्ट्याक्ट गरेर म जोडिरहेको छु, तपाईँसँग हालिदिनुहोस् भनेर मैले अनुरोध गरेको अवस्थामा तपाईँले हालिदिनु भएको हो। अनि किन त्यो त्यसमा उहाँहरूलाई अब जो जस्तो भए पनि उहाँहरूलाई पनि किन नराम्रो भन्ने है। त उहाँहरूले त तपाईँलाई अब त्यसो भन्छ भनेदेखि उहाँहरूलाई पनि धन्यवादै दिउँ न। अब उहाँहरूको सोचमा त्यति नै आएछ, बच्चाहरूको सोच आएन।
अहिले जुन पीडा निर्भीक तामाङका बुवालाई, निर्भीक तामाङका आमालाई, हजुरबालाई, बाजेलाई, छिमेकीलाई, त्यो सिङ्गो गाउँलाई कतिसम्म पिर परेको छ भन्ने बारेमा कसैलाई पनि त्यो थाहा छैन।
अब बच्चा कसैलाई पनि थाहा छैन, थाहा छैन सर। अब यहाँ पनि सबै अब गाउँ छिमेकीलाई पनि कस्तो त्यस्तो बच्चा हरायो, यत्रो दिनसम्म हराउँदाखेरि पनि केही अत्तो पत्तो नपाउनु, अब त्यस्तो त्यस्तो भइरहेछ। अब अरू ठाउँमा हराएको बच्चाहरू भेटिरहेछ तपाईँको, त्यहीँ तपाईँको घरमा घरैबाट हराएको बच्चा चाहिँ नभेट्नु भनेको चाहिँ अनि पुलिस प्रशासन पनि अब एक शब्दहरू त्यसमा चाहिँ हामीलाई जानकारी नदिँदाखेरि चाहिँ हामी निर्भीक तामाङको बाजे बोजू, उसको आमा बाउहरू साह्रै दुःखी छौँ हजुर हामीहरू।
हो, तपाईँ मात्रै होइन, हामी सारा नेपाली सिङ्गो जनता नै अहिले हामी निकै नै चिन्तितमा छौँ।
हजुर
अचम्मको विषय बनेको छ यो।
हो सर, हो हजुर, एकदमै एकदमै यो विषय चाहिँ गम्भीर छ। उहाँहरूले चाहिँ पुलिस प्रशासनले पनि सुनेर पनि मलाई सुनेर चाहिँ अब मलाई चाहिँ गाली गर्नुहुन्छ उहाँहरूले भने पनि मलाई केही टेन्सन छैन। अब यत्रो तपाईँको 8-8 महिना हुँदाखेरि पनि यस्तो भयो उस्तो भयो यस्तो हुँदैछ, हामी यहाँसम्म पुग्यौँ त्यहाँसम्म पुग्यौँ, अनुसन्धान त्यस्तो फेरि गर्दैछौँ भन्ने कुरो पनि नगर्ने। अब काठमाडौँबाट आए पत्रकार साथीहरू, अब राजनीतिक दलको साथीहरू पनि हुनुहुन्थ्यो, उहाँहरूलाई पनि तपाईँको अब आएर तपाईँको 5 दिन पछाडि चाहिँ तल जाने भन्ने कुरो अहिलेसम्म तपाईँको मलाई जानकारी दिनुहुन्न यस हिसाबले। अनि मैले अब गर्ने के त, अब म त अब पीडित पक्ष भएँ, उहाँहरूले चाहिँ अब मलाई चाहिँ केही न केही सूचना दिनुहुन्छ भन्ने कुरो ठुलो आशा राखेको थिएँ। अब उहाँहरूले अब
पक्कै पनि अहिले यो भिडियो एसपी साहबले कसै प्रहरी साथीहरूले हेर्दै हुनुहुन्छ भने पक्कै पनि तपाईँलाई सम्पर्क गर्नुहुने नै छ, उहाँहरूले गरिदिनु होला भनेर हाम्रो अनुरोध पनि छ। र अन्त्यमा तपाईँ के भन्न चाहनुहुन्छ?
हजुर अन्त्यमा त त्यही भन्न चाहन्छु कि अब इलाम जिल्लाको अब एसपी साहबहरू दुईजना हुनुहुन्छ कि, सशस्त्रको र अब यहाँ पुलिसको गर्दाखेरि दुईजना हुनुहुन्छ। अनि त्यहाँ तपाईँको सिडिओ कार्यालय हुनुहुन्छ। सिडिओ कार्यालयमा त तपाईँको हाम्रो पत्र समेत पुगेको छ। अब त्यहीँनिर एसपी साहब दुईजना हुनुहुन्थ्यो, उहाँहरू पनि जम्मा भएर त हामीले पत्र बुझाएको हो काठमाडौँबाट आएर। अब 5 दिन पछाडि चाहिँ तपाईँको जाने भनेर भनेको थियो तल बच्चा हराएको ठाउँमा। अहिलेसम्म उहाँहरूले अब हामीलाई कल गरेर भन्नुभएको छैन, अब जाने कुरो पनि गर्नुभएको छैन। हामी बहुत धेरै तपाईँको चिन्तित छौँ। त्यस्तै छ सर, अब के गर्ने अब।
हस्, अहिले हामी छोड्छौँ है सर।
हस् सर। अब
अहिले भर्खरै हामीले कुराकानी गऱ्यौँ निर्भीक तामाङका स्वयं खुद हजुरबासँग। उहाँ आसाम जानुभएको थियो उहाँका आफन्तलाई भेट्नको लागि र निर्भीक तामाङ भेटिन्छन् कि केही कुराहरू थाहा पाइन्छ कि भनेर उहाँ इन्डियाको आसाम जानुभएको थियो, तर त्यहाँ पनि केही पनि पत्तो लागेन। दर्शक महानुभावहरू, यो भिडियोलाई सक्दो सेयर गर्नुहोला। तपाईँको छिमेकतिर कोही नयाँ बच्चाहरू ल्याएर राखेको छ, बन्धक बनाएर राखेको छ भने तपाईँ अलिकति पनि यति पनि नडराउनु होला। हामीले स्क्रिनमा नम्बर राखिदिएका छौँ, सही नम्बरमा कल गरेर बच्चा यहाँ छ भनिदिनु होला अथवा नजिकैको प्रहरी चौकीमा खबर गरिदिनु होला। हस् त, आजको बसाइबाट म ग्याबरन पनि बिदा हुन चाहन्छु। बिदा दिनुहोस्, नमस्कार। तपाईँको बाँकी समय शुभ बितोस्, सबैको जय हो।